नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल चुचेपाटीमा रहेको लुम्बिनी एकाडेमीको फुटसल ग्राउन्डको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् माघ 22 गते बुधबारदेखि निजी तथा आवासीय विद्यालय संगठन काठमाडौँ प्याप्सकले आयोजना गरेको लुम्बिनी प्याब्सक फुटसलको आज सुरुवात भएको छ र सोही कार्यक्रम अथवा सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याप्सकका अध्यक्ष गेन्द्र लामा सर। यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
खेलहरू सुरु भएको छन्, कस्तो महसुस गर्नुहुन्छ?
यो स्वाभाविक रूपमा एउटा यो एक्साइटमेन्ट सँगसँगै अब हामी म्यानेजमेन्टमा बसेको कारणले अब यो प्रेसर त परिहाल्छ। त्यस अर्थमा अब हल्का अब प्रेसरको महसुस पनि भइराखेको छ।
लुम्बिनी प्याब्सक फुटसल कप किन र केका लागि?
यो विशेष त यो प्याब्सक को आयोजनामा लुम्बिनी एकाडेमीको मुख्य प्रायोजनमा यो गेम हुँदैछ र विशेष त हामीले यो टुर्नामेन्ट के को लागि भन्ने सवालमा विद्यार्थी खेलाडीहरूमा रहेका जति पनि प्रतिभाहरू छन् तिनलाई चाहिँ नि विद्यालय तहदेखि नै हामीले उजागर गर्न सक्यौँ भने भोलिको दिनमा स्पोर्टम्यानसिप यानि अब यो खेलकुदको क्षेत्रमा यदि कुनै पनि विद्यार्थी खेलाडीहरूले चाहिँ अब के गर्न चाहन्छ भने पक्कै पनि यसले केही न केही उहाँहरूलाई टेवा पुग्नेछ भन्ने उद्देश्यले र अनिखेरि हामी विभिन्न विद्यालयहरूको बिचमा एउटा भाइचाराको सम्बन्धको विकास र त्यो सँगसँगै यहाँनिर खेलाडी विद्यार्थीहरूको पनि एकअर्कामा चाहिँ यहाँनिर चिनजान हुन्छ र यहाँनिर उहाँहरूको आफ्नो स्किल्स देखाउने यो सुनौलो अवसर हो। त्यस अर्थमा यो प्याब्सकको यो इन्टर स्कुल फुटसल टुर्नामेन्ट चाहिँ आवश्यक हामीले ठान्यौँ सर।
कति विद्यालय अथवा कति टिमको सहभागिता छ सर?
यो हाम्रो यो चाहिँ यो भ्याली वाइड हो होइन, अब यसमा 64वटा टिमहरूको चाहिँ सहभागिता रहेको छ सर।
अब उद्घाटन कार्यक्रमका बीच खेलहरू सुरुवात गरिसक्नु भएको छ। उद्घाटन कार्यक्रममा को कसको उपस्थिति रहेको छ?
यो ग्रान्ड इनागुरेसन सेरेमनी सकिसकेको छ र यो इन्टर स्कुल फुटसल टुर्नामेन्ट जुन प्याप्सकको आयोजनामा हुँदैछ यसको चाहिँ प्रमुख अतिथि चिफ गेस्ट चाहिँ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू हाम्रो माझ उपस्थित हुनुहुन्थ्यो र त्यो सँगसँगै नेसनल प्याब्सन काठमाडौँ जिल्लाका जिल्ला अध्यक्ष विष्णु पराजुली सर, त्यसै गरी अब लुम्बिनी एकाडेमीका managing director principal Rabin Chandra Koirala sir र विभिन्न शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरू र अनि खेललाई माया गर्ने खेलप्रेमी सबैजना चाहिँ उपस्थित यहाँ हुनुहुन्थ्यो।
कहिलेसम्म चल्नेछ सर फुटसल कप?
यो माघको 24 गते हामीले सघाउने भन्ने हाम्रो योजना रहेको छ। सकेसम्म त्यही दिन हामीले चाहिँ समापन गर्ने हाम्रो चाहिँ अब योजना रहेको छ सर।
जस्तो उपत्यका व्यापी अन्तर्विद्यालय फुटसल कपको आयोजना गरिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के मानिरहनु भएको छ, के ठान्नुहुन्छ यहाँ?
हरेक कार्य गर्दाखेरि त्यसको चाहिँ अब एउटा च्यालेन्जेस र अपर्च्युनिटी अफकोर्स हुन्छन्। यसमा पनि हामीले यो गर्दै गर्दाखेरि च्यालेन्जेसहरू भनेका कतिपय सवालमा फेक प्लेयरहरू पनि आउने भन्ने किसिमको जुन अब धेरै जनमानसमा आइराखेको छ, तर प्याप्सकले त्यसलाई स्ट्रिक्टली डकुमेन्टेसनलाई चाहिँ अब डकुमेन्टलाई चाहिँ भेरिफिकेसनमा क्रममा चाहिँ जुन क्लास 8 9सम्म अध्ययनरत विद्यार्थी भाइ खेलाडीहरूको चाहिँ अनिवार्य रूपमा चाहिँ ओरिजिनल रेजिस्ट्रेसन स्लिप र बर्थ सर्टिफिकेटहरू अनि अब उहाँहरूको चाहिँ मार्क्स सिटहरू चाहिँ पेस गर्नुपर्ने, ओरिजिनल आइडेन्टिटी कार्डहरू पेस गर्नुपर्ने हामीले त्यो नियम बनाएको छौँ। यसले केही न केही हदसम्म चाहिँ पक्कै पनि मलाई लाग्छ जुन किसिमको फेक डकुमेन्टबाट चाहिँ अब विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्दै खेल्ने खेलाडीहरू चाहिँ रोक्ने छ र हाम्रो मनसाय र चाहना अब्जेक्टिभ भनेको रियलमा डिजर्भिङ टिमले जितोस् र यो प्याब्सक इन्टर स्कुल फुटसल टुर्नामेन्ट सकिसके पछाडि यहाँबाट कम्ती पनि केही राम्रो प्लेयरहरू चाहिँ जन्माओस् भन्ने हाम्रो अब्जेक्टिभ छ। त्यस अर्थमा यो चाहिँ फेक प्लेयरहरू राख्ने यताउति कुराहरूमा चाहिँ हामीले एकदम कडी कडाउ गरेका छौँ। यी कुराहरूलाई हामीले च्यालेन्जको रूपमा लिएको छौँ र अपर्च्युनिटी भनेको अफकोर्स हाम्रो एउटा धेरै विद्यालयहरूको बिचमा एउटा विद्यालय र अनि त्यसपछि यहाँनिर विभिन्न प्रबुद्ध वर्ग शिक्षाकर्मी खेलप्रेमीहरूमा चाहिँ र प्याप्सकको आफ्नो ब्रान्डिङ पनि हुन्छन् र अनिखेरि विद्यार्थी भाइहरूले जुन आफ्नो खेल कौशलता प्रदर्शन गर्नुहुन्छ र त्यस पश्चात उहाँहरूले केही न केही कतै न कतै कुनै न कुनै प्लेटफर्म अवश्य पाउनेछन्। ती चिजहरूलाई चाहिँ हामीले अपर्च्युनिटी रूपमा लिएको छौँ सर।
खेल र शिक्षालाई कसरी जोड्नुहुन्छ यहाँ?
खेल र शिक्षा एकअर्काको परिपूरक हुन्। शिक्षा बिना खेलकुद खेल अपुरो हुन्छ भने खेलकुद बिना शिक्षा अपुरो हुन्छ। अहिलेको यो कन्टेक्समा, अहिले ग्लोबलाइजेसनको एज, यो 21st सेन्चुरीको यो अवस्थामा शिक्षा एउटा बन्द कोठाभित्र चार तिर बारिएको एउटा बन्द कोठाभित्र मात्रै चाहिँ शिक्षण सिकाइ प्रक्रिया गरिन्छ भने त्यसको चाहिँ पूर्ण शिक्षा चाहिँ त्यसले मान्न सकिँदैन। त्यसैले गर्दाखेरि खेलकुद र शिक्षा एकअर्काको चाहिँ परिपूरक हुन् र दुवैले अपरिहार्य छ सर।
फुटसल टुर्नामेन्टको समापन कहिले कसरी गर्दै हुनुहुन्छ सर?
हामीले यो फुटसल टुर्नामेन्टको समापन हाम्रो योजनाअनुसार 24 गते, माघ 24 गते हामीले समापन गर्ने योजना रहेको छ र इनकेस नभ्याएको खण्डमा 25 गते गर्ने हाम्रो योजना रहेको छ। र त्यो सँगसँगै यसलाई चाहिँ भव्य रूपमा बनाउन लागि हामीले चाहिँ खेलकुद राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव अथवा खेलकुद मन्त्री अथवा कुनै एउटा खेललाई माया गर्ने व्यक्तित्वको आकर्षण हामीले बनाएको छौँ र अनि त्यो सँगसँगै विभिन्न खेलप्रेमीहरूको चाहिँ एउटा भव्य समारोहमा चाहिँ हामीले समापन गर्ने कार्यक्रम रहेको छौँ।
विजयी टिमलाई कसरी पुरस्कृत गर्नुहुन्छ सर?
यो विजयी टिमहरूलाई विशेष त हामीले अब प्रथम हुनेलाई 10,000, द्वितीयलाई 8,000, तृतीयलाई 7,000 अनि सान्त्वना स्थान हासिल गर्नेलाई 5,000 क्यास प्राइज, त्योसँगै सँगसँगै मेडल, ट्रफी, प्रमाणपत्र र अनिखेरि उत्कृष्ट गोलरक्षक, डिफेन्डर, त्यसपछि हाइएस्ट स्कोरर अनिखेरि राइजिङ प्लेयर, उदयमान खेलाडी भनेर चाहिँ हामीले चाहिँ चार पाँचवटा क्याटेगोरीमा चाहिँ हामीले विद्यार्थी खेलाडीहरूलाई चाहिँ पुरस्कृत गर्ने हाम्रो योजना रहेको छ सर।
विद्यालय तहमा फुटसलको क्रेज के देख्नुहुन्छ सर यहाँ?
अहिले यो विशेष गरी काठमाडौँ उपत्यकामा फुटसलको क्रेज एकदम धेरै छ, किन भन्दाखेरि यो कन्जस्टेड ठाउँ छ। त्यस अर्थमा यो फुटसलको लागि त्यति धेरै ठाउँ पनि आवश्यकता पर्दैन। त्यस अर्थमा अहिलेको विद्यालय तहमा हामीसँग प्रशस्त मात्रामा ठुलो खेल मैदान नभएको अवस्थामा फुटसलको महत्त्व र अहिलेको आवश्यकता एकदम यसको इम्पोर्टेन्स चाहिँ त्यति नै धेरै अहिले एकदम एकदम यसको चाहिँ अब क्रेज बढिराखेको छ।
यो भेन्यू नै किन चुज गर्नुभयो? केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला।
लुम्बिनी एकाडेमीको यो फुटसल ग्राउन्ड चुज गर्नुको मुख्य कारण भनेको यो एउटा केन्द्र पनि पर्छ। सबै जता कोटेश्वरबाट आउँदाखेरि पनि, कलङ्कीबाट आउँदाखेरि पनि, जोरपाटीबाट आउँदाखेरि पनि, जुनसुकै भेगबाट आउँदाखेरि खेलाडी विद्यार्थीहरूको लागि एउटा सहज ठाउँ यही हुनसक्छ भन्ने उद्देश्यले हामीले यही ठाउँ चाहिँ चुनियो सर।
उपत्यकाव्यापी फुटसल टुर्नामेन्ट आयोजना गरिरहँदा विद्यालय तहमा गरिने कम्पिटिसन मध्येको ठुलो कार्यक्रम लगभग सहभागिताले हामीले त्यो भन्न सक्छौँ सर, 64 टिमको सहभागिता छ। यो सहभागितालाई कसरी लिनुहुन्छ?
यसैलाई हामीले एउटा एक्साइटमेन्टको रूपमा पनि लिएको छौँ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, यो हाम्रो एक्साइटमेन्ट हो। एक्साइटमेन्ट सँगसँगै हामीसँग च्यालेन्जेस अफकोर्स धेरै छन्। यसलाई व्यवस्थापन गर्नको लागि भनेको समयमा टिम नआइपुगिदिने, अनि अब कतिपय सवालमा उहाँहरूको आफ्नो डकुमेन्टहरू चाहिँ अपुरो भइदिने, यी सबैहरूको बिचमा, यी च्यालेन्जेसको बिचमा पनि हामीले व्यवस्थापकीय पक्षमा अलिकति च्यालेन्जेसहरू छन्। त्यसलाई म्यानेजमेन्टको एउटा पूर्ण स्किल हामीले चाहिँ अब यहाँ युज गर्यो भने मलाई लाग्छ यो हामीले व्यवस्थापन राम्रो गर्न सकिन्छ। र पक्कै पनि म प्याब्सकको अध्यक्षको हैसियतले 64वटा टिम सम्भवतः यो काठमाडौँ उपत्यकामा यो स्कुल स्तरीय, त्यो पनि अन्डर 15 क्लास 9 सम्मका विद्यार्थीहरू मात्रै सहभागी हुन पाउने गेम्समा यति धेरै मात्रामा चाहिँ विद्यालय र सहभागी टिमहरू चाहिँ यहाँ सहभागी हुनुको मुख्य कारण भनेको अहिलेको फुटसलप्रतिको क्रेज पनि हो जस्तो मलाई लाग्छ भने, दोस्रो कुरा भनेको प्याब्सकले गरिएका अहिलेसम्मका कुनै पनि कार्यहरू फेयर ढङ्गले, कुनै पनि टुर्नामेन्ट, कुनै पनि कम्पिटिसन, प्रतिस्पर्धाहरू चाहिँ फेयर ढङ्गले चाहिँ सञ्चालन गर्छ भन्ने किसिमको जुन जनमानसमा चाहिँ अब एउटा मेसेज गएको छ, त्यसैको एउटा एसेटको रूपमा मलाई लाग्छ आज हामीलाई 64वटा विद्यालयले हामी प्याब्सकलाई चाहिँ अब विश्वास गरेर चाहिँ उहाँले चाहिँ आफ्नो टिम चाहिँ पठाउनु भएको जस्तो मलाई लाग्छ सर।
एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाको प्रमुख आतिथ्यतामा आज उद्घाटन कार्यक्रम सम्पन्न गर्नुभएको छ।
खेलकुदको विकासका लागि एन्फाका अध्यक्षको प्रतिबद्धता आज के के रह्यो सर?
उहाँले यो यत्रो गेम टुर्नामेन्ट गर्दै गराउँदाखेरि तपाईँहरूले एन्फासँग पनि सहकार्य गर्नुभएको भए हामी एन्फाले पनि केही न केही तपाईँहरूलाई सहयोग गर्थे भन्ने उहाँले प्रतिबद्धता, उहाँले जानकारी दिनुभयो। त्यो सँगसँगै उहाँको आफ्नो तर्फबाट आउने दिनमा फुटसल को विकासको लागि र यस्तै किसिमका विद्यालय स्तरीय अब टुर्नामेन्टहरूमा एन्फासँगको सहकारीमा कुनै पनि टुर्नामेन्ट गरेको खण्डमा एन्फाको तर्फबाट पूर्ण रूपमा चाहिँ सहयोग गर्ने र अनिखेरि यहीँ यो टुर्नामेन्टबाट उत्पादन भएका, यहाँबाट निस्केका कुनै राम्रो केही प्लेयरहरूलाई नै एन्फाको तर्फबाट केही न केही कुनै पनि ठाउँमा आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ सर।
अब एउटा खेलकुदलाई राम्रो बनाउनको लागि विद्यालय त एउटा फाउन्डेसनको रूपमा विकास हुने हो सर। एउटा खेलकुदलाई राम्रो बनाउनको लागि जिम्मेवार निकाय को को ठान्नुहुन्छ? एज अ शिक्षाकर्मी कसरी लिनुहुन्छ?
यो सबैको तर्फबाट यो चाहिँ अब एउटा महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। विशेष त हामी शिक्षाकर्मी भएको नाताले मैले अघि नै भनिसकेँ, शिक्षा र खेलकुद खेल चाहिँ यो एकअर्काको परिपूरक हुन्। यसमा चाहिँ विशेष त हामी सरोकारवाला निकायहरू, सरकारी पक्षदेखि लिएर विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरूको एउटा पोजिटिभ भाइब उहाँहरूको हुने अवस्थामा पक्कै पनि मलाई लाग्छ यो खेलकुदको विकास र वृद्धिको लागि एउटा कोशी ढुङ्गाको साबित हुनेछ। त्यसै अर्थमा सबैजनाको साथ र हात पाएको खण्डमा समग्र खेलकुदको विकास चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ।
खेलकुद विकासको लागि विद्यालय त कुन आधार हो सर?
यो खेलकुद विकासको लागि अब विद्यालयको सानैदेखि नै हामीले अब सामान्य गेम्सहरू गराइराखेको हुन्छ। यो अहिले हामीले जुन अन्डर 15 क्लास 9 सम्मका विद्यार्थी भाइहरूलाई सहभागी गराउँदैछन्, पक्कै पनि यो पनि एउटा महत्त्वपूर्ण एउटा फाउन्डेसन को रूपमा हामीले लिएका छौँ। यहाँबाट उत्पादन भएका, यहाँबाट चाहिँ अब पास आउट हुँदै भोलि 10, 11, 12 क्लास ब्याचलरसम्म पुग्दै गर्दाखेरि मलाई लाग्छ करियर चाहिँ यो खेलकुदको माध्यमबाट चाहिँ उहाँले चाहिँ अब बनाउनेछ जस्तो मलाई लाग्छ सर।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
यो प्याप्सोकद्वारा आयोजित र लुम्बिनी एकाडेमीको मुख्य सहकार्य र प्रायोजनमा जुन प्याप्सोकले यो 64वटा टिमको बिचमा हामीले जुन इन्टर स्कुल फुटबल टुर्नामेन्ट गर्दैछौँ र त्यसको समुद्घाटन एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यूबाट भइसकेको छ र प्रमुख अतिथि कर्मा छिरिङ शेर्पाज्यू र त्यसै गरी अन्य विशिष्ट अतिथिगण र खेलप्रेमी सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई यति धेरै हौसला साथ दिएर माया गर्नुहुने सम्पूर्ण विद्यालयका प्रिन्सिपल, प्राचार्य, खेल प्रशिक्षक र खेलाडी भाइहरूलाई म विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै यो इन्टर स्कुल फुटसल टुर्नामेन्टलाई भव्य रूपमा सञ्चालन गर्नका लागि प्याप्सोकले एउटा कमिटी बनाएको छ। यो कार्यक्रम, यो फुटसल टुर्नामेन्टका संयोजक सुदीप काफ्ले सर हुनुहुन्छ, त्यसै तेन्जिङ भुटिया सर, त्यसै गरी राजकुमार गिरी सर, उहाँहरूको टिमलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अवधिभर उहाँहरूको ठुलो कन्ट्रिब्युसन, उहाँहरूको ठुलो मेहनत अति आवश्यक छ। त्यस अर्थमा उहाँहरू सँगसँगै प्याप्सोकका कार्य समितिका पदाधिकारीहरू, सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई चाहिँ अब यो खेलकुद सप्ताह, खेलकुद टुर्नामेन्टलाई चाहिँ भव्य रूपमा सम्पन्न गर्नका लागि आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नका लागि म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यो सँगसँगै यो हामीलाई भेन्यू उपलब्ध गराएर हामीले सहयोग गर्नुहुने लुम्बिनी एकाडेमी परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष त यो लुम्बिनी को यो फुटसल ग्राउन्डमा हामीले यो टुर्नामेन्ट गर्दै गर्दाखेरि हामीले यो 64वटा टिमलाई चाहिँ म्यानेज गर्नलाई आफैमा एउटा च्यालेन्जिङ जब हो। यो लुम्बिनी फुटसलमा हुँदै गरेको यो 64वटा टिमलाई चाहिँ कसरी खेलाउने भन्ने सवालमा एकदम कुनै पनि विवाद बिना निर्विवाद खेलाउनको लागि चाहिँ हामीले चाहिँ विशेष गरी दुईजना रेफ्रीहरू, फिफाका रेफ्री सहदेव श्रेष्ठ र त्यसै गरी नेसनल रेफ्री माया तामाङ, उहाँलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथ र उहाँहरूको सहयोग र उहाँहरूले निष्पक्ष ढङ्गले खेल खेलाउँदाखेरि पक्कै पनि यसले पोजिटिभ रिजल्ट आउनेछ। र यो प्याप्सोकले गरेका हरेक क्रियाकलापहरूलाई विभिन्न माध्यमबाट यो मिडिया मार्फत ल्याउनका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने केटिएम खबरप्रति म विशेष हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
Thank you so much sir, thank you so much.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याब्सकका अध्यक्ष, यसै गरी प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग आजबाट सुरुवात भएको लुम्बिनी प्याब्सक फुटसल कपको उद्घाटन कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।